गान्तोक जिल्ला प्रशासनिक केन्द्रका अधिकारीहरू र कर्मचारीहरूलाई हरेक शुक्रबार आफ्नो परम्परागत पोशाक लगाउन अनुरोध। नमस्कार, म अरुण सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। गान्तोक जिल्ला प्रशासनले सिक्किमको समृद्ध सांस्कृतिक धरोहर र पहिचानको संरक्षण एवं सम्वर्धनको पक्षमा एक उल्लेखनीय कदम उठाएको छ। प्रशासनले अब हरेक शुक्रबार जिल्ला प्रशासनिक केन्द्र गान्तोकका अधिकारीहरू र कर्मचारीहरूलाई आफ्नो परम्परागत पोशाक लगाउन निर्देश जारी गरेको छ। गान्तोक जिल्लाका जिल्लापाल तुषार जी निखारेले आज जारी गरेको एक परिपत्रमा यस आशयको जानकारी गराइएको छ। परिपत्रमा जिल्ला प्रशासन केन्द्र गान्तोकका सबै अधिकारीहरू र कर्मचारीहरूलाई हप्तामा एक दिन शुक्रबार आफ्नो परम्परागत पोशाक लगाउन निर्देश दिइएको छ। प्रशासनले यो पहल राज्यको समृद्ध सांस्कृतिक धरोहर र पहिचानको संरक्षण एवं सम्वर्धनको निम्ति उठाएको जनाएको छ। प्रशासनले आगामी शुक्रबारदेखि सबै सम्बन्धितहरूलाई उक्त निर्देशन पालन गर्न अनुरोध पनि गरेको छ। उल्लेखनीय छ, मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्ना धेरै जनसम्बोधनहरूमा हप्तामा एक दिन सरकारी कर्मचारीहरूलाई आआफ्नो परम्परागत पोशाक लगाएर कार्यालय जान आह्वान गर्दै आइरहेका थिए। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।